नमस्कार दर्शकवृन्दहरू, तपाईलाई आजको यो पडकास्टमा स्वागत छ। म अश्विनी काश्यप। आज हाम्रो मुख्य अतिथि हुनुहुन्छ हाम्रो प्रजाशक्तिको एडिटर अञ्जन उपाध्यायज्यू। उहाँसँग आज हामी बहुत कुरा गर्नेछौँ र उनको लाइफको बहुत पर्सनल कुरा, पोलिटिकल कुरा र पत्रकारिताको कुरा बात मार्नेछौँ। आउनुहोस्, हाम्रो जर्नीमा तपाईँहरू साथ। सो नमस्ते।
नमस्ते।
तपाईँको अब सिक्किममा बहुत ठुलो योगदान छ, आसामको पोलिटिक्समा सबै योगदान छ, तर तीभन्दा अगाडि हाम्रो तपाईँको चाइल्डहुडको बारेमा जानौँ। तपाईँको चाइल्डहुड कहाँबाट सुरु भएको?
चाइल्डहुड चाहिँ बेसिकली मेरो यो सिङ्री गाउँबाट सुरु भएको हो। म शीतलमारीमा, अब हुन त म तेजपुर सिभिल हस्पिटलमा जन्मिएको हो, तर अब मेन हाम्रो त्यतिखेर मेरा बाबुआमा शीतलमारीमा बस्नुहुन्थ्यो र उहाँ बाबुको पनि बाबा हुनुहुन्थ्यो, बाबाको घरमा उहाँहरू बस्नुहुन्थ्यो। पछि हामी शीतलमारीबाट लगभग हामी 3-4 वर्षको हुँदाखेरि हामी यो आज जुन चाहिँ सिङ्री डाँडा गाउँ हाई स्कुलको पछाडि छ, सिङ्री हाई स्कुलको पछाडि सिङ्री डाँडा गाउँ भन्ने, अब मैले त यसलाई सिङ्री टिचर्स कलोनी भनेर नाम राखेको थियो अगाडि नै म सानामा हुँदाखेरि। र त्यतिखेर यहाँ एउटा जङ्गलै जङ्गल थियो, सम्पूर्ण जङ्गल मुलुक थियो यहाँ। राति निस्किन घरबाट डर लाग्थ्यो। स्कुल जान यहाँबाट हुन त 5 मिनटमा स्कुल छ, तर त्यो बाटै थिएन क्या, स्कुल जाने बाटोहरू थिएन। हामी ती गाँसका रुखहरूका जराहरूमा खुट्टा लाग्थ्यो, त्यहाँबाट रगत निस्किन्थ्यो, त्यस्तै विभिन्न किसिमले हुन्थ्यो। अरू हिलै हिलो, धेरै वर्षसम्म हामी कलेज लाइफ सकिसक्दा पनि यो हाम्रो एन्टायर बाटोहरू हिलो थियो क्या। र बिस्तारो बिस्तारो परिवर्तन जति जति आउँदै गयो असमको राजनीतिमा, त्यति त्यति सिङ्रीको विकासको क्रम पनि अगाडि बढ्दै गयो। अब जस्तै आज यहाँ सबै यहाँको जुन चाहिँ छपडीहरू छन् भनौँ, ऊहरू छन्, यहाँको विभिन्न इलाका छ, यो समष्टिको विभिन्न इलाका। टङ्कराईज्यू जतिखेर एमएलए हुनुहुन्थ्यो त्यतिखेर व्यापक रूपमा यो रोडको इन्फ्रास्ट्रक्चर बन्नाले गर्दाखेरि आज कमसेकम हाम्रो यो एन्टायर इलाकामा माने यो जुन चाहिँ रोडको डेभलपमेन्ट छ र बाटोघाटो हाम्रो प्रत्येक गल्लीहरूमा यस अञ्चलमा छ। र दोस्रो त्यसैले गर्दाखेरि आज जुन चाहिँ भइरहेछ यो सिङ्री अञ्चलको त्यो इन्फ्रास्ट्रक्चर त्यस समयमा बनाएको थियो र आज टु लेन जुन चाहिँ बाटोहरू आज आएको छ, त्यो बाटोहरूले
हजुर, हामी त्यो डेभलपमेन्टको बारेमा पछाडि बात मार्छौँ, तर हामी यहाँ तपाईँको बारेमा स्पेसली जान्न खोज्दैछौँ। तपाईँको स्कुलिङ सो गभर्मेन्ट मिडियम उसमै भएको, गभर्मेन्ट स्कुलमै भएको, आसामिज मिडियम सिङ्री,
गभर्मेन्ट स्कुलमै भएको, सिङ्री हायर सेकेन्ड्री स्कुलमा। त्यतिखेर हायर सेकेन्ड्री थिएन, त्यतिखेर क्लास 10 सम्म। पछि हामी तेजपुरमा गएर पढ्यौँ प्री युनिभर्सिटी। त्यहाँबाट म ग्रेजुएसन गर्नलाई दिल्लीतर्फ लागिरहेको थिएँ।
तपाईँले प्री युनिभर्सिटी कहाँबाट गर्नुभयो?
मैले अल्टिमेटली लास्टमा चाहिँ मैले ढेकियाजुलीबाटै कम्प्लिट गरेँ। ढेकियाजुली त्यतिखेर आसाम आन्दोलन हुँदाखेरि तेजपुरबाट फेरि मलाई अप्ठ्यारो भएर ढेकियाजुलीबाटै मैले गरेँ र ढेकियाजुलीबाट गरेर त्यहाँ पछाडि म दिल्ली युनिभर्सिटीमा ग्रेजुएसन पढ्नलाई गएँ।
दिल्ली युनिभर्सिटीमा तपाईँले केमा ग्रेजुएसन गर्नुभयो?
मैले साइकोलोजी लिएर थिएँ, भरे मेरो साइकोलोजी माने कम्प्लिट हुन सकेन र माने पास कोर्समै मेरो फाइनली भयो।
हजुर।
र पास कोर्समा भएपछि त्यहाँबाट मैले फेरि ल ग्याङटकमा ल पढ्न गएँ। त्यहाँ पनि 2 वर्ष मैले स्टडी गरिसकेपछि फेरि म ड्रप गर्नु पऱ्यो त्यो ल प्रोफेसन पनि।
हजुर।
त्यहाँ ल प्रोफेसन गरेर म त्यतिखेर 86मा फेरि computer application post graduation diploma in computer एप्लिकेसनमा दिल्लीमा पढ्न गएँ। आएर मैले 3-4 महिना चाहिँ गुवाहाटीमा एउटा प्राइभेट फार्ममा त्यो एउटा अन जब ट्रेनिङ जुन चाहिँ हुन्छ त्यो अन जब ट्रेनिङ गएर थिएँ। त्यहाँबाट म लगभग 1991मा फेरि के होइन बिचमा के भयो भने नाइन्टिज भनौँ न 89 90sमा नेपाली भाषाको एउटा आन्दोलन चल्ने जस्तो एउटा साथ पहिला त हामीहरूले सुरु गऱ्यौँ नेपाली अखिल भारतीय नेपाली भाषा सङ्घर्ष समिति भनेर।
हजुर, त्यो कुरोमा आउँछ। अब तपाईँले कसरी, तपाईँको त्यही त म त्यही सोच्दै थिएँ, तपाईँ कसरी तपाईँको इन्क्लिनेसन पोलिटिक्सबाट भयो, आसामबाट आएर दिल्ली युनिभर्सिटी गएर
होइन, म यहाँ त्यतिखेर छात्र राजनीतिमा आसाममा थिएँ। म त्यतिखेर आसाम आन्दोलन हुँदाखेरि म एउटा लेफ्टको छात्र सङ्गठनमा काम गर्थेँ।
आसाममा?
त्यतिखेर कन्ट्राडिक्सन्स भयो क्या, आसाम आन्दोलन हुँदाखेरि लेफ्ट अर्गनाइजेसनहरूले आसामको जुन चाहिँ त्यतिखेर चाहिँ चौहानिजम भन्थे उनीहरूले।
सो तपाईँ लेफ्टिस्टमा जानुभयो त बहुत युनिक कुरो हो। अचेल यो आसाममा अचेलको जमानामा लेफ्टिस्टमा जाँदैन, तपाईँको इन्ट्रेस्ट कसरी त्यो लेफ्ट कम्युनिजमतिर भयो?
होइन, मलाई यहाँ चन्द्रमोहन शर्मा सर हुनुहुन्थ्यो। हाई स्कुलमा पढ्दैखेरि म सायद 7 8मै 9मै के थिएँ त्यतिखेर रुस विप्लव आरु लेनिन भनेर एउटा लाइब्रेरीबाट किताब निकालेर पढ्न दिनुभएको थियो। त्यसबाट म सोभियत विप्लवमै मेरो माने इन्ट्रेस्ट थियो र मैले त्यो मन पराइरहेको थिएँ, सोभियतको क्रान्तिलाई मैले मन पराइरहेको थिएँ र त्यो पढेर नै म लेफ्ट इन्क्लाइनेसन भएको। त्यहाँदेखि इमर्जेन्सी पिरियडमा म त्यतिखेर अलिकति बिफोर इमर्जेन्सी चाहिँ म के थियो भने लेफ्टमा नै अब सिपिआई त्यतिखेर ग्रेटर पार्टी थियो, त्यो सिपिआईको एउटा सिम्पेथाइजर जस्तो थिएँ। तर फेरि जब म तेजपुरमा प्री युनिभर्सिटी पढ्न गएँ त्यतिखेर मैले त्यहाँ राधा गोस्वामी भन्ने मेरो साथी थियो, अहिले छैनन् उनी, उनको थ्रोबाट मैले रमाकान्त आचार्य जो त्रिपुराका हुन्, ऊ तेजपुरमा कम्युनिस्ट पार्टी गर्न आएको थिए, उनले यो गर्न लगाए कि एसएफआईमा ताने, एसएफआईमा तानेर मैले त्यतिखेर कलेज राजनीति मैले त्यतिखेर सुरु गरेँ।
सो कुन चाहिँ एजको कुरो हो यो? तपाईँ कुन कति वर्षको हुँदा त्यतिखेर?
म त्यही 15 16 भनौँ न, अब 15 वर्षदेखि नै भनौँ न, अब 15 इयर्सदेखि म 15 वर्षको थिएँ त्यतिखेर।
15 वर्षदेखि तपाईँले हजुर, त्यही तपाईँको पोलिटिक्समा पस्नुभयो यस कम्युनिस्टको स्टुडेन्ट फ्रन्टमा।
माने भाया स्टुडेन्ट फ्रन्ट।
अनि तपाईँको पत्रकारिता तपाईँको लाइफमा कतिखेर आयो?
पत्रकारिता म हामीहरूले फेरि आसाम आन्दोलनको बेलामा के भयो, आसाम आन्दोलन सुरु भइसकेपछि हामीहरूले त्यतिखेर यो सोच्यौँ कि जब विदेशी लखेट्न आउँदा हाम्रो जो नेपाली जातिहरू छन् उनीहरूलाई सङ्गठित, छात्रवर्गहरूलाई सङ्गठित गरेर राख्नुपर्छन् भन्ने हाम्रो एउटा यो जिल्लामा भनौँ न अब दरङ जिल्ला पहिला जुन चाहिँ अविभक्त दरङ जिल्ला थियो, त्यो अविभक्त दरङ जिल्लामा हामीहरूले यसलाई कायम राख्नुपर्छन् भनेर हामीहरूले त्यतिखेर सायद विश्वनाथ चार्लीमा हामीहरूले प्रथम फेरि त्यो बिचमा त सस्पेन्डेड भयो त्यो दरङ नेपाली छात्र सङ्घ, त्यसलाई रिभाइभ गरेर फेरि त्यसलाई फेरि हामीहरूले गठन गरेर त्यतिखेर म प्रभातको सम्पादक थिएँ, म र तारा गजुरेल, हाम्रो गोपाल नेवारजी त्यसको सभापति हुनुहुन्थ्यो र रुद्र काफ्ले र अरुण भट्टराई त्यसको सचिव भएर हामीले दरङ नेपाली छात्र सङ्घ चाहिँ त्यतिखेर खोल्यौँ, पुनर्स्थापना गऱ्यौँ हामीहरूले। र गरेर चाहिँ त्यतिखेर प्रभात जब मैले निकाल्नु पऱ्यो त्यतिखेर एउटा के थियो भन्दाखेरि एउटा पेपरप्रति इन्क्लाइनेसन बस्यो। त्यहाँबाट मैले फेरि सुभाष विश्वास दाई, जो विश्वास दा हुनुहुन्छ अहिले, जो यो देशवार्तालाई प्रकाशक हुनुहुन्छ वा सम्पादक हुनुहुन्छ, उहाँको इन्फ्लुएन्समा परेर नि पेपरको लाइनमा एकदम माने यो लेख्नु पर्छन्, आर्टिकल लेख्नु पर्छन्, यता लेख्नु पर्छन्, उता लेख्नु पर्छन् भन्ने ऊहरू चाहिँ पसेको थियो त्यहाँबाट, उनको इन्फ्लुएन्स थियो धेरै। र पत्रिकामा नि मैले त्यतिखेर तारा गजुरेल देशवार्ताको सम्पादक हुनुहुन्थ्यो, मैले आर्टिकल लेख्नु, ऊ लेख्नु, विभिन्न न्युजहरू कलेक्सन गर्नुदेखिबाट लिएर यी सबै कामहरू पछि मैले गरेर पत्रकारितामा फुल्ली आएँ। त्यहाँ पछाडि फेरि म सिक्किम जब म ल पढ्नलाई गएपछि ओरिएन्टल टाइम्स भन्ने हाम्रो
तपाईँ यहाँ एउटा ग्याप भयो, तपाईँले के भन्छ युनिभर्सिटी जानुभयो त्यहाँपछि दिल्ली दरङ कलेज भएर युनिभर्सिटी ल कलेज जानु, दिल्ली युनिभर्सिटी जानु,
होइन ल कलेज गएँ, दिल्लीबाट म ल कलेज गएँ, सिक्किम ल कलेज गएँ।
तपाईँले दिल्ली युनिभर्सिटी नै पत्रकार गर्नुभयो?
दिल्ली युनिभर्सिटीमा मैले त्यतिखेर चाहिँ के थियो भने म स्टुडेन्ट स्ट्रगल भन्ने सीताराम येचुरीको एडिटरसिपमा स्टुडेन्ट स्ट्रगल निस्किन्थ्यो, त्यसमा म कन्ट्रिब्युसन गर्थेँ। कहिले नेपालको आर्टिकल लेख्थेँ, कहिले के लेख्थेँ, कहिले आसामको बारेमा लेख्थेँ।
दिल्ली युनिभर्सिटीमा तपाईँले पोलिटिकल केही इङ्ग्लिस तपाईँको थियो?
अरू एउटा मैले थियो, म त्यतिखेर एसएफआईकै माने एउटा दिल्ली स्टेट कमिटीको मेम्बर थिएँ र म इलेक्सनहरू पनि फाइट गर्थेँ।
हजुर।
म कलेज जाकिर हुसैन कलेज युनियनको चाहिँ बेङ्गोली जुन चाहिँ लिटरेरी सोसाइटी थियो त्यसको सेक्रेटरी थिएँ। त्यहाँ पनि मैले बङ्गला म्यागाजिन एडिट गर्न मौका पाएँ। त्यहाँ पनि दिल्ली युनिभर्सिटीमा पनि जाकिर हुसैन कलेज एउटा स्ट्रङ ऊ थियो, माने पुरानो कलेज, दिल्लीको ओल्डेस्ट कलेज हो। र त्यहाँ पनि मैले एउटा ऊ गर्नलाई, एडिट गर्नलाई मैले मौका पाएँ बङ्गला पत्रिकामा नि। र मेरो त्यसरी नै लेखहरू म दैनिक बसुमतीमा लेख्थेँ, कोही बेला मेरो पायनियरमा नि छापिएको थियो र काठमाडौँमा नि म लेखहरू वा आर्टिकलहरू वा दिल्लीका समाचारहरू काठमाडौँका पेपरमा नि पठाउँदै, त्यही स्टुडेन्ट लाइफकै कुरो हो।
सो यो त्यही टाइमको कुरो हो।
र म अल इन्डिया रेडियोमा नि न्युज रिडरको रूपमा, केजुअलका रूपमा काम गर्थेँ।
हजुर, तपाईँको स्कुल लाइफमा हामी आयौँ, तपाईँको कलेज लाइफमा आयौँ, युनिभर्सिटी लाइफमा आयौँ। त्यो युनिभर्सिटी लाइफ सकेपछि तपाईँले के गर्नुभयो, कहाँ जानुभयो, कतापट्टि तपाईँको इन्क्लाइनेसन कता भयो?
होइन, युनिभर्सिटी लाइफ अब भनौँ न, अब गएपछि फेरि म यहाँ तेजपुरमा आएँ। तेजपुरमा आएर मैले प्रिन्टिङ प्रेस उहाँ सिक्किममा काम गरिसकेपछि त्यहाँ ओरिएन्टल टाइम्सको एक्सपिरियन्स भएपछि मैले त्यतिखेरै तेजपुरबाट पेपर निकाल्ने भनेर सोचेको थियो 86, 85, 4, 5, 6मा, 1985को कुरो हो।
सो 1985 कुरो हो।
त्यतिखेर माने भएन क्या। मैले आसाम त्यतिखेर हाम्रो डिसी नि, तेजपुरका पुराना डिसी नि तपनलाल बरुवाजी फाइनेन्सियल कमिसनको एमडी हुनुहुन्थ्यो र उहाँले कोसिस गर्दा नि के कारणले भएन त्यो मलाई अझै पनि थाहा भएन।
हजुर।
उहाँले मलाई खुबै उत्साहित गर्नुभएको थियो।
तपाईँले यो नेपाली पेपरको कुरो गर्नुभएको?
Not only Assamese होस् वा जेही होस्, इङ्ग्लिस होस्, अहिले मेरा जसरी छन् अब विभिन्न भाषाका पत्रिकाहरू छन्, त्यस्तै प्रकारले यहाँ पनि मैले सुरुवात गर्न खोजेको थिएँ। यहाँ पनि तेजपुरमा नि मैले खबर, आजिर खबर भन्ने मैले पत्रिका, खबर प्रवाह भन्ने एउटा पत्रिका असमिया दैनिक निकालेको थिएँ र त्यो केही कारणले अहिले ऊ भएन।
हजुर।
र त्यही पनि अब एउटा प्रयास चाहिँ मेरो जहिले पनि पत्रकारितामाथि सानैदेखि इन्क्लाइनेसन थियो।
हजुर।
र म जब दिल्ली गएँ, दिल्ली जाँदाखेरि मैले पी साइनाथहरूको सम्पर्क आएँ, सुबीर भौमिक जो बिबिसीको सम्पर्कमा।
सो यो दिल्ली यहाँ फेरि तेजपुर फर्केर फेरि जानुभयो दिल्ली कि तपाईँ?
तेजपुर फर्केर नि दिल्ली गएँ। तेजपुरबाट आएर, किनभने म कम्प्युटर पिजी डिप्लोमा गर्नलाई फेरि दिल्ली गएँ।
दिल्ली जानुभयो। त्यतिखेर तपाईँको पोलिटिकल इन्क्लिनेसन र
धेर थियो त्यो सुरुवातदेखि नै थियो। म दिल्लीमा पढ्दैदेखि म दिल्ली स्टेट एसएफआईको मेम्बर थिएँ र त्यसले गर्दाखेरि फेरि सेन्ट्रल कमिटीको जति पनि ऊ हुन्छ अफिसमा धेरै जसो हाम्रो अब सीतारामसँगै एउटा घनिष्ठता भएको निम्ति के हुन्थ्यो भने सेन्ट्रल कमिटीका विभिन्न कामहरू पनि गर्नुपर्थ्यो।
हजुर। हजुर।
सेन्ट्रल कन्फरेन्सहरू पनि म सेन्ट्रल कमिटीको एउटा ऊ जस्तो भएर म अफिस बियरर जस्तो भएर म जान्थेँ।
सो तपाईँको लाइफ हामी यो कन्क्लुड गर्न सक्छौँ कि तपाईँको फेरि पहिला दिल्लीबाट आसाममा फर्किनु भयो, त्यहाँबाट फेरि तपाईँ ब्याक दिल्ली जानुभयो।
होइन, दिल्लीबाट म ग्याङटक गएँ, ग्याङटकबाट आसाम आएँ, आसामबाट म फेरि ग्याङटक गएँ।
हजुर, यहाँ अहिले के हुँदैछ भने हाम्रो एक जग्गा अर्को उफ्रिआएछु, मलाई यो उसमा लान छ, माने बुझ्न छ, हाम्रो दर्शकहरूलाई पनि बुझाउनु छ तपाईँले कसरी त्यो सिनमा कन्टिन्यू गर्न छ। सो तपाईँ भन्नु, तपाईँ आसाममा आउनुभयो, त्यहाँसम्म मैले बुझेँ। आसाम आएर पत्रिका खोल्न खोज्छु त भएन, त्यो पछि तपाईँ कहाँ जानुभयो?
भएन। त्यहाँबाट म फेरि दिल्ली पढ्नलाई गएँ, माने त्यो कम्प्युटर डिप्लोमा लिनलाई गएँ।
तपाईँ दिल्लीमा दिल्ली डिप्लोमा कम्प्लिट गरेपछि तपाईँले के गर्नुभयो?
म गुवाहाटी आएँ। गुवाहाटी आएर 4-5 महिना 6 महिना जस्तो एउटा प्राइभेट फार्ममा काम गरेँ।
हजुर।
मैले त्यो मेरो जुन चाहिँ सर्टिफिकेटको लागि त्यो एप्रेन्टिसको चाहिन्छ त्यो मैले गरेँ।
हजुर।
त्यहाँबाट फेरि म के भयो भने इन the mean time भाषा मुभमेन्टले गर्दाखेरि हामी एक्टिभ भयौँ फेरि।
त्यो टाइममा तपाईँ फार्ममा हुँदाखेरि भाषा मुभमेन्ट चल्दै थियो।
माने सुरुवात भयो। अब गुवाहाटीमै म हुँदाखेरि सिलगढीमा हामीहरूको भाषाको मिटिङ थियो, त्यतिखेर त्यहीँ अखिल भारतीय नेपाली भाषा सङ्घर्ष समिति गठन भयो।
हजुर। हजुर।
त्यहाँ मलाई मूल सचिवको दायित्व दिया गयो।
गुवाहाटीमा?
होइन, सिलगढीमा।
सिलगढीमा। हजुर, भन्नु त।
सिलगढीमा। र त्यसले गर्दाखेरि के भयो भने यो जब दायित्व दिया गएपछि दायित्व निभाउनका लागि म एक्टिभली सिक्किममा हाम्रो अखिल सिक्किम छात्र युवा सङ्गठन भन्ने त्यसको थियो, दुखनाथ नेपालीहरू त्यसका सभापतिहरू थिए। त्यहाँ हुन त हामीहरूले खोलेको थियो, किनभने हामीहरूले डाइरेक्ट त्यहाँ एसएफआई खोल्न चाहेनौँ। एउटा हामीहरूले त्यहाँ सिक्किम रिजनल फ्याब्रिक दिने कोसिस गरेको थियो त्यतिखेर। र त्यो रणकौशल अनुसारै मैले त्यहाँ त्यतिखेर मै दायित्वमा थिएँ र अखिल सिक्किम छात्र युवा सङ्गठन हामीहरूले त्यहाँ खोलेको थियो। त्यहाँबाट अखिल नेपाली भाषा असम नेपाली छात्र सङ्घ थियो। असम नेपाली छात्र सङ्घ, आशिष, यी सबै टाइअप गरेर हामीहरूले विभिन्न यस्ता सङ्गठन, दिल्ली नेपाली परिषद, यस्ता विभिन्न सङ्गठनहरू, कालिम्पोङका नेपाली सङ्गठनहरू मिलेर, सिलगढीको नेपाली समाजहरू मिलेर हामीहरूले यो
तपाईँ गुवाहाटी भएर सिलगढी कन्ट्याक्ट भयो।
होइन, म पहिला सिक्किममा म बसेको हुनाले गर्दाखेरि मेरो जान पहिचान चाहिँ सबैतिर थियो नि त।
तपाईँले पहिला सिक्किममा कहाँ कहाँ बस्नुभएको थियो? मलाई
म कर्मा दाजु भन्ने, कर्मा भुटिया मेरो होइन, म खासमा चाहिँ गएको हुन त अब उद्देश्य त्यही थियो।
त्यहाँ पोलिटिकल कारणमा बस्नुभएको थियो कि?
म पहिला मेरा सनबा आर्मीको त्यतिखेर त्यस्ता कर्नेल हुनुहुन्थ्यो, म खासमा हेर्न गएको थिएँ क्या।